यही नै हो यो देश बिगार्ने नेता होइन, कर्मचारी हो। मलाई पनि झुन्डाउनुहोस्। यिनीहरू 8-10 जनालाई जेल हालेर पर्छ पनि तपाईँको झुन्याएर यी देश माराहरूलाई र 5 वर्ष 3 वर्ष बच्चा रेप गर्ने चाहिँ झुन्याउनै पर्छ। प्रधान सेनापतिको पनि बेकुबी छ है, तर त्यो त सबभन्दा दोषी अहिले प्रधानमन्त्रीको पनि छ, रक्षा मन्त्रीको पनि छ। यहाँ चाहिँ के हुन्छ भने सेना भनेर एकजना चलाउँछ, गर्दन थाम्ने महारानी।
सर, यहाँलाई स्वागत छ।
धन्यवाद सबै, नमस्कार।
नेपाल पछिल्लो समय बाह्य तथा आन्तरिक रणमैदान बन्दैछ। देश राष्ट्रिय सुरक्षाको चाहिँ अत्यन्तै संवेदनशील घडीमा गुज्रिएको छ भन्ने गरिन्छ। नेपाली सेना त्यही राष्ट्र रक्षाका लागि गठन गरिएको सङ्गठन, तपाईँ त्यही सङ्गठनमा लामो समय काम गरेर रिटायरमेन्ट प्राप्त गर्नुभएको अधिकृत, पछिल्लो समय कसरी लिनुहुन्छ? चीनको नेपालप्रतिको स्वार्थका दृष्टिकोणहरू होलान्, इन्डियाको त्यसै गरी विगतदेखि नै आइरहेको छ, अमेरिका समेत प्रवेश गरेको छ र यहाँहरूको आजको घनीभूत कार्यक्रमको सार समेत प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। तपाईँले दुई तिनवटा क्वेसन जोड्नुभयो। सबैभन्दा पहिला आजको कार्यक्रमको उद्देश्य चाहिँ के थियो भन्दा अहिले संसदमा विदेशी हन्डी खानेहरू, विशेष गरेर पश्चिमाको हन्डी खानेहरू डाक्टरका रूपबाट पैसा तिरेर तिराएर सांसद बनेका छन्। उनीहरूले पार्टीको पनि अवमूल्यन गरेर यिनीहरूलाई विदेशी दलालीको रूपमा नेपाली सेनालाई अब के घटाउने चाहिँदैन, ठुल्ठुलो देशको बिचमा लडाइँ लड्न सक्दैन, यत्रो किन पाल्ने, यो पाल्ने, त्यो पाल्ने, यो चाहिँ के छ भन्नुहुन्छ भने यिनीहरूले यत्रो वर्ष खाएको पैसाको लगानी यो बोल्न लगाइएको हो र यो यिनीहरू बदमास हुन्, देशमारा हुन् भएर हामीले जनतालाई सुशिक्षित गर्नको लागि आजको कार्यक्रम राख्यौँ। यिनीहरूले बोलाएर सेना ढल्ने सेना घट्ने भनेर चाहिँ होइन, नम्बर 1 होइन
सेनाको सङ्ख्या घटाउने सम्बन्धमा जो चर्चा आउन थाल्यो त्यसलाई काउन्टर दिनको लागि यहाँहरूले आज कार्यक्रम गर्नुभयो।
हो होइन। हामीले काउन्टर, यिनीहरू बदमास हुन्, जसले बोलिरहेको छ बदमास हुन्, यिनीहरू बदमास हुन्, यिनीहरू एनजिओको पैसा ल्याएर खान्छन् र यिनीहरूले भ्रष्टाचारको विरुद्धमा कुरा गर्छ। यिनका नेता ल भन्नुहोस् न, त्यो विमला केराई भनी पौडेल, उसको अध्यक्ष केपी ओलीले गरेको ओम्नी काण्ड, त्यो शेर्पालाई जग्गा दिएको काण्ड, त्यसपछि त्यही अहिले यो नागरिकता के अरे नेपाली नागरिकलाई भुटानी बनाउने त्यो सुरुवात त्यही ओलीले गर्यो, यो काण्ड किन बोल्दैन तिनी? Why not? यत्र त अर्बौँ खर्बौँ खाइरहेछ तिनको पार्टीले, तिनको नेताले होइन। अनि तिनले एनजिओको चाहिँ पैसा लिएर आएर कमाएर तपाईँ कुनै चाहिँ अमूर्त तपाईँको नेत्रीलाई चाहिँ पैसा दिएर, नेतालाई पैसा दिएर सांसद पद किनेर अनि एकैचोटि यिनी सेनामाथि प्रहार गर्छन्। अर्को त्यो वाग्ले भन्ने एउटा तपाईँको कुपात्र, त्यस्तै हो त्यो, not different. र मैले फेरि दोहोऱ्याएर भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि त्यो घुन धमिरा हो। उनले भोलि गएर रवि लामिछानेलाई विस्थापित गर्नेछन्, भएन भने यो विवेकशील पार्टी दुईटा गयो नि, एउटा एउटा फ्र्याक्सन लिएर जानेछ। यो व्यक्ति देशप्रेमी छैनन् र यिनको तुलनामा रवि लामिछाने धेरै देशप्रेमी छन् र पछि यिनलाई घात हुनेछ। ल, अरू यो भएको हुनाले यी पात्रहरू यदि कसैले देशलाई माया गर्दैन भनेदेखि त्यो देशको तपाईँको पुत्र पुत्री हुनै सक्दैनन्। तपाईँले पिएचडी गर्नुहोस्, 5वटा के गर्नुहोस्, that is material. तपाईँ निराक्षर हुनुहोस्, देशलाई माया गर्नुहोस्, तपाईँ महान हुनुहुन्छ, त्यो भएर गरौँ। अर्को जहाँसम्म तपाईँले अब रणनीतिक नैतिक कुरा गर्नुभयो, यहाँका न्यायाधीश सबै तपाईँले देख्नुभयो, अब यी सबै राजा भए संविधानमा मात्र भन्दा अब यिनीहरूले अमेरिका बोके पनि, भारत बोके पनि, चाइना बोके पनि, जसलाई बोके पनि यिनीहरू स्वतन्त्र छ। यिनीहरूले जति पनि खाएका छन् भने यिनीहरू चाहिँ कस्तो भन्नुहुन्छ भने यहाँ धेरै पात्रहरू भारतले पालेको बोका, धेरै पात्र अमेरिकाले पारेको बोका, त्यो जुन माथिल्लो लेभलका लेख्ने पढ्ने त अहिले वाग्ले जस्ता मैले भने चिनले पारेको बोका छ। यी बोकाहरूलाई मैले दसैँमा काटे पनि हुन्छ, मैले पाले हो नि त, ऊ त्यो दक्षिणकालीमा लगेर भोग्दै पनि हुन्छ, जहाँ पनि त्यो बिचरा बोका के पिन्छेन, टाउको हल्लाइदिने हो, गर्दन थाम्ने हो, मारान्ने हो। हेर्नुहोस् भन्दा अहिले चिनका खानेहरू, अमेरिकन खानेहरू र भारतको त पुस्तौँदै खानेहरूको यो तिनटाको स्वार्थमा नेपाल एउटा रणनीतिक भूमि बनिरहेको छ। उनीहरूले नेपाललाई पटक्कै माया गरे होइन, हाम्रो भूमिलाई तपाईँलाई यो माटोलाई माया गरेको होइन भन्दा चाइना र अमेरिका बिचको प्रतिस्पर्धा, भारत र चीन बिचको तपाईँको दुश्मनी होइन। अब यो अहिले अमेरिका र चाहिँ भारत एकतिर मिलेर चाइनासँगको प्रतिस्पर्धाको लागि हाम्रो भूमि, हाम्रा नेता भन्दाहरू के नेता भन्ने, हेर्नुहोस् अब भाइहरू, यो सबै पात्रहरूले गर्दाखेरि अहिले अमेरिकन त्यो आएको आयो, अस्ति त हप्ताको एकचोटि आइरहेको थियो थाहा छ, चाइनिज आएको आएछ। अनि मैले अस्ति स्ट्याटसमा लेखेँ तपाईँको ट्विटमा, अमेरिकनलाई गाली गर्दा याङ्की भनिन्छ हामीले, मतलब संसारले।
यो चाइनिजहरूलाई, यो टिबेटियनहरूलाई हामी भोटे भन्छौँ, नेपालको यसमा अर्थ छैन है फेरि भन्दा मैले के लेखेको थिएँ, no more Yankees in Nepal, no more Chinese Bhote in Nepal भने हामीले अति दुःख पाइसक्यौँ क्या। यो तपाईँ हेर्नुहोस् न, बिना काममा पोखराको एयरपोर्ट बनाइदियो, अस्तिसम्म केही भन्दैन, अहिले के भन्छ त्यो बिआरआई बिलबाट बनायो भन्दा हेर्नुहोस् त अस्ति बिना काममा। अब उसले के भन्छ यो एमसी त्यो होइन, अब अहिले भन्दै नि, अहिले अब अमेरिकनलाई काउन्टर हामीलाई भन्दै नि, अनि यतातिर के भन्छ त्यो त एसपिपीको उहिलेदेखि हामीले चाहिँ लगानी गरेपछि उहिले एसपिपी भन्छ, ऊ एमसी ए बाबा ल हेर्नुहोस् न नेपालमा कस्तो छ।
चिनिया ऋणमा बनेको हुनाले त्यसरी अर्थाइयो कुरा पनि आएको छ।
अनि मेरो देशले होइन भन्न सक्नु पर्दैन, ल भन्नुहोस् न।
तपाईँलाई एउटा प्रश्न पनि गरौँ, तपाईँ त्यही गरिमामय सङ्गठन नेपाली सेनाको एउटा अधिकृत भएर रिटायर हुनुभयो। विगतको पनि सेनाका गतिविधिहरू हेर्ने हो भनेदेखि कहिले इन्डियाको स्वार्थमा काम गरेको त्यही सङ्गठन है, नेतृत्वले स्वीकारेको कुरा आज पनि वक्ताले बोल्नुभयो, रुकमाङ्गत कटुवालले, उहाँले त पुस्तकमै उल्लेख गर्नुभएको छ। रुकमाङ्गत कटुवालमाथि प्रचण्ड सरकारले जसरी कारवाही गर्दै गर्दा त्यसका विरुद्ध काउन्टर दिनलाई अमेरिकी सेना र इन्डियन सेनासँग त आफैले कुरा गरेको भनेर त उहाँले पुस्तकमै स्वीकार्नु भएको होइन। सेना समेत त्यसरी त शक्ति समूहहरूको आशीर्वाद लिएर काम गर्न रुचाउँदो रहेछ नि।
यस्तो छ, यस्तो छ, यस्तो छ। त्यो उहाँले भारत अमेरिका कता कता गर्नुभयो होइन, त्यतिखेर एकदम तपाईँको गैर कानुनी तरिकाबाट जुन नेपाललाई उत्तर कोरिया बनाउने हिसाबले यो चाहिँ चाइनिजको रेड आर्मी जस्तो बनाउने उहाँहरूको त्यो अर्को एउटा पात्र खडाएर गर्दाखेरि अहिले त्यही केपी ओली अथवा यो देउवाले यसरी प्रजातन्त्र मान्नेवाला पाउने थिएनन्। त्यतिखेरको एउटा त्यो भनौँ न विशिष्ट एउटा घटना हो त्यो। तपाईँले भनेको कुरा रामवरण यादवज्यू राष्ट्रपतिले पनि गैर संवैधानिक काम गर्दै भन्ने छ, कटुवाल प्रधान सेनापतिले गरे भन्दा, तर के भन्दा बिरालोलाई तपाईँले भाग्ने ठाउँ देखेर कुट्यो भनेदेखि तपाईँ घाँटी समाउँछ भन्दा माओवादीले जुन चालेको थियो र कटुवाल प्रधान सेनापतिले चाहे भारत चाहे अमेरिकालाई गुहारेर हुन्छ, उहाँले नेपालमा त सक्नु भएन नि त। उहाँलाई त प्रधानमन्त्री क्वार्टरमा थुनेर अर्को खड्कालाई चाहिँ प्रधान सेनापति बनाउनु लाग्छ, सबै कुरा अहिले छता छ भने यो अवस्थामा उहाँले गर्नुभयो। त्यो माओवादीको त्यतिखेरको उसले स्वीकारिसकेको छ भन्दाखेरि जे गर्नुभयो दुईटा पात्र, एउटा रामबाबु राष्ट्रपतिज्यूले र कटुवाल प्रधान सेनापतिले, आज जुन सेना छ, जुन प्रजातन्त्र छ देशमा, त्यो इन्सिडेन्टले हो, त्यो एउटा विशिष्ट एउटा इन्सिडेन्ट थियो, त्यसलाई सपोर्ट
मैले जोड्न कहाँ चाहेँ भनेदेखि एकजना सेनापतिको पदै जोगाउनलाई त्यत्रो गरिमामय सङ्गठन चाहिँ विदेशीको सामु त्यसरी नझुकाइदिएको भए अझ बढी राम्रो हुन्थ्यो कि भनेर सोच्न सकिँदैन।
होइन, देश जोगाउन, देश जोगाउन, देश जोगाउन, देश जोगाउन, त्यो होइन, त्यो होइन। यतिखेर माओवादीको तपाईँको गिरावटै त्यहीबाट सुरु भयो त। प्रधानमन्त्रीले जब राजीनामा दिएपछि अनि यिनीहरू चाहिँ तित्तर बित्तर भए। यदि सेना ढालेको भए उहाँहरूको अभिष्ट चाहिँ के थियो भन्नुहुन्छ भने उत्तर कोरिया बनाउने हो। र त्यो घटना एउटा ठुलो घटना हो जसले एउटा प्रजातन्त्रको लागि एउटा टर्निङ पोइन्ट लिएको हो, हामीलाई थाहा छ। र त्यो घटना घट्नु पर्थ्यो यदि प्रधान सेनापति जस्तो एउटा माइकोलाल त्यो कटुवाल नभएको भए अहिले अरूले कसैले जोगाउनु थिएनन् र सबैजनालाई माओवादीले चाहिँ तपाईँको होइन होइन
आजका दलहरूले पनि यही भन्छन् नि त, अब यहाँ प्रतिगामी शक्तिहरूको यहाँ हालीमुहाली हुने भयो, यसकारण अमेरिकाको पनि केही हदसम्म हामीले हस्तक्षेपलाई स्वीकार्यौँ र एमसिसीलाई समर्थन गर्यौँ, बीआरआई नेपालको विकासकै लागि प्रायोजित हो, यसकारण हामीले स्वीकार्यौँ। अनि हाम्रो इन्डियासँग कनेक्टिभिटीका चाहिँ अत्यन्तै बढी परनिर्भरता छन्, यसकारण इन्डियाको पनि केही स्वार्थहरूलाई सम्बोधन गर्नुपर्ने, हामी घेराबन्दीमा छौँ, यसकारण हामीले स्वीकार्यौँ भनेर यिनीहरूले बचाउ गर्छन्। यसलाई कसरी काउन्टर दिने त त्यसो भए?
नो, त्यो बचाउ गर्ने चाहिँ उनीहरूले खाएको, व्यक्तिले खाएको धन सम्पत्ति हो। शेरबहादुर देउवाको परिवारलाई उनीहरू धनी खरबपति हुनलाई खाएका, ओलीले खरबपति हुन खाएको, तपाईँको यो प्रचण्डजी खरबपति हुन खाएको, उनीहरू व्यक्तिले गरेको मोजमा हामी देशले दुष्भार किन तपाईँ नखानुहोस् न। त्यो राजा वीरेन्द्रले, राजा ज्ञानेन्द्रले, राजा महेन्द्रले किन अडान लिएर भन्न सके त? त्यतिखेर भारतले, परराष्ट्रले, रक्षाले, योले त्योले यो सन्धि गर्थ्यो भने होइन र यिनीहरूले किन सक्दैन भन्दा
अनि त यो इन्सासै हतियारको कुरा पनि आउँछ त। वीरेन्द्रले त्यतिखेर काउन्टर दिन नसक्दाखेरि इन्डियाले त्यो फालेको इन्सास हतियार त सेनाले बोकेको होइन।
होइन, वीरेन्द्र पाला ल्या होइन त्यो पछि उसको पालामा कस्तो छ भने नि, अब यो तपाईँ कस्तो छ भने हामीलाई बाध्य भएर तपाईँ गरिब भएको, गरिब माथिको तपाईँको मजबुरी, हाम्रो यति पर्सेन्ट 100वटा नाल ल्यायो भने हामीलाई 30 कि कतिवटा नाल खोसा 70 नालको पैसा तिर्न पर्ने, यस्तो किसिमको हाम्रो के प्रविधि छ यहाँ।
कसको पालामा?
अनि त्यो त फोसामा यसले लिन्न भन्ने त्यसले दिन्न, अर्को राम्रो हतियार लिनु त्यो चाहिँ तैँले छेडाइदिइहाल्छ। हेर्नुहोस् है, यो हाम्रो एउटा बाध्यकारी अवस्था छ। यो नेपाल सरकारलाई थाहा छ यो चिजहरू। उसले त्यो टुटे फुटेको हतियारहरूलाई रङ लाएर पठाइदिन्छ, हामीलाई दिने गाडीहरू त्यही रङ लाएर पठाइएको हुन्। हेर्नुहोस् कति हतियार हामीलाई थाहा छ नि त कुराहरू। त्यो तपाईँको त्यो तपाईँले भनेको इन्सासले गोली नै लाग्दैन, हामीले लड्दै लडेन है।
तर सेनाले त्यही बोकेर आधुनिक सेनाको पहिचान बोक्नु पर्यो
नो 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 नो, त्यसको लागि चाहिँ तपाईँको त्यो फोसामा आएको पैसा तिरेको छैन र पछि
होइन, डिस्काउन्टमा पैसा चाहिँ तिरेको तर डिस्काउन्टमा।
तर त्यो चाहिँ फोसा हुन्छ, तपाईँलाई जेरी किन्दाखेरि सवारी किन्दा पहिला फोसा दिन्थ्यो कि अलिकति हातमा दिन्थ्यो कि त्यसरी आएको छ। र पछि कुनै चिफ साहबले चाहिँ उहाँको चाहिँ आफ्नो एउटा उद्योग गर्नुको लागि जानी जानी पनि उहाँले किन्नु भएको छ। अब यो कुराहरू प्रधान सेनापतिको पनि बेकुबी छ, प्रधानमन्त्रीको पनि छ, रक्षा मन्त्रीको पनि छ। यहाँ चाहिँ के हुन्छ भने सेना भनेर एकजना चलाउँछ, प्रधानमन्त्री भनेको मन्त्रीमण्डल एकजना चलाउँदो रहेछ, यहाँ तपाईँको पार्टी भनेको एकजना चलाउँछ भन्दा एक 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 एकजनाको निर्णयले, पार्टीको निर्णय, सेनाको निर्णय, सबैको निर्णय हुँदाखेरि यो देश डुबेको हो। तपाईँले भनेका कुराहरूमा केही सत्यता छन्, केही हाम्रो बाध्यकारिता छ। त्यही
मैले जोड्न के मात्रै चाहेँ भनेदेखि देश संवेदनशील अवस्थामा छ, विदेशीहरूको रणमैदान हुने खतराहरू बढ्दैछन्। यस बेला त यहाँहरू जस्तो अधिकृतहरू सेनाको रिटायर एउटा लाइफ बिताएर अनुभव हासिल गर्नुभएको व्यक्तिहरूले त सरकार राज्य संयन्त्रलाई सहयोग गरेर विदेशी हस्तक्षेपका विरुद्ध हामीले जवाफी कारबाहीको रणनीति बनाउने कि आन्तरिक रूपमै फुट निर्माण गरेर विदेशीहरूलाई अझ बढी खेल्ने अवसर दिने भन्ने कुरामा पनि दुविधा छ नि।
होइन, त्यो यो माहौल उनीहरूले गर्ने दिँदैनन्। यो एमाले, माओवादी, काङ्ग्रेसले गरे, हामी भी त दुईटा प्रहरी र सेनालाई त मिल्न दिँदैन यिनीहरूले। तपाईँलाई थाहा छ, सेना पायो भने सेनै फुटाउँछन् यिनीहरूले, प्रहरी पाए प्रहरी फुटाउँछन् भन्दा यहाँ के छ भन्नुहुन्छ भन्दाखेरि यिनीहरूको प्रतिस्पर्धा, को अगाडि कुकुरी कहाँ गरेर अमेरिकालाई रिझाउने, को अगाडि लाएर भारत, यस्तो गरेर यत्र रिटायर छन्। तपाईँको अमेरिका बेलायतमा हेर्नुहोस् कस्तो उनीहरूको भ्यालु छ। मैले 30 वर्ष नोकरी गरेँ, कति राउन्ड फायर गरेँ अथवा कति किताब लेखेँ, मेरो अनुभव तपाईँको 1 लाख कुरा मैले गरेको छु भने 5वटा त देशलाई काम लाग्नु होला नि त, 5वटा त देशले पर्छन् भन्दाखेरि होइन। यो सबै चिजहरूको चाहिँ गल्ती बेकुबी चाहिँ हाम्रो नेता त के भन्ने, दुर्भाग्य नेता भन्ने पर्छ भन्दा यहाँबाट भएको छ। र मैले भन्छु यिनीहरू 8-10 जनालाई संविधान संशोधन गरेर जेल हालेर पर्छ भने तपाईँको झुन्याएर संविधान संशोधन गरेर, किनभने अमेरिकामा तपाईँको मृत्यु, सुन्नुहोस् न, अमेरिकामा मृत्युदण्ड छ, भारतमा छ भन्दा मेरो देशमा संशोधन गरेर यी देश माराहरूलाई र 5 वर्ष 3 वर्ष बच्चा रेप गर्नेलाई चाहिँ झुन्याउनै पर्छ संविधान संशोधन गरेर।
अभियोग चाहिँ के त
यहाँ सोकल विज्ञ प्राज्ञ यहाँ त्यहाँ भन्छन्, यसको अर्थ केही छैन, तर अर्थ चाहिँ छ। तपाईँहरूलाई मेरो नभन्छ, किनभने कमसेकम जनताले त बुझिरहेछन्, बोल्न नसके पनि। हेर्नुहोस्
सर? अब अन्तिममा प्रश्न पारिदिनुहोस्। सेनालाई हिजो पनि एउटा सामन्ती संस्थाको संरक्षक, राज संस्थाको संरक्षक भनेर आरोप लगाइयो, अनि आज सेनाका अधिकारीहरू फेरि पनि राज संस्थाको वकालत गर्दैछन् जब देश गणतन्त्रमा आइसक्यो। यसकारण सेना अझै पनि लोकतान्त्रिकरण भएको रहेनछ भनेर एउटा तहले जस्तो यहाँ जस्तो
कुन चाहिँ सेनाले मागेछ, कहिले सेनाले भने, कहिले भनेको छ सेनाले? तपाईँ नेपाली सुनानु, नेपाली सेनाले कहिले अहिले तपाईँको गणतन्त्र आएपछि राजतन्त्र कुरा गरेछ?
त रिटायर भएका अधिकारीहरूले बोल्नुको अर्थ हिजो पदमा रहँदा पनि त्यही गरेछन् भनेर आरोप लगाइयो नि।
रेटाहरू किन भन्दा सुन्नुहोस् न, तपाईँको केपी ओली र प्रचण्डले त्यो तपाईँको लेनिन भनेको को थियो, कार्ल मार्क्स भनेको को थियो, माओ भनेको को थियो? नेपालको लागि के गरे तिनीहरूले? एउटा माखो मारे। जहिले पनि हामी पुरानोसँग नयाँको तुलना हुन्छ। यदि नयाँले त्यो पुरानोभन्दा बेटर गर्यो भने नयाँ बिर्सिन्छ भन्दा यदि जुन भद्रगोल गरिरहेको छन् अहिले देश खाइरहँदाखेरि हामी पुरानो कुराहरू सम्झन्छौँ र मेरो कुरा गर्नुहुन्छ, हामी सेनाको कुरा गर्छौँ भने देशले जसलाई माया गर्छ, जुन नेतालाई माया गर्छ, जुन नेतालाई सम्झन्छ त्यो चाहिँ देशप्रेमीलाई सम्झन्छौँ। अहिलेका राष्ट्रघाती राष्ट्र तपाईँका यो देशप्रेमी होइन यिनीहरू, हामी यिनीहरूको तिरस्कार गर्छौँ। भोलि एउटा कुनै तपाईँको चाहिँ व्यक्तिले देशको लागि गरोस्, देशको लागि बोलोस्, देशको लागि मरोस्, हामी बडा महाराज होइन, बडा बडा महाराजको लागि गर्छौँ। हेर्नुहोस्, यो नेपाली सेनाले राज संस्था मान्ने नमान्ने भन्ने कुरो उनीहरूको मनमा छ नि, त्यसको प्रतीक त पृथ्वीनारायण शाह छन् नि अहिले पनि हरेक ब्यारेकमा, होइन र? भन्दा हामी प्रचण्डको राखिदिन्छौँ, त्यो तपाईँको त्यो महाकाली सन्धि गरेर खर्ब अरबपति हुने केपी ओलीको राखिदिन्छ, गरौँ न देशप्रेम, होइन र? अमेरिका ससुराली हुने देउबाको गरिदिन्छौँ हामी राखिदिन्छौँ नि त, हामीलाई थाहा छ नि त देशको पीडा। यिनका भातृ सङ्गठनलाई अब यो सोनी वाग्ले जस्तो त्यो के अर्को के राई भन्ने विमला राई जस्तोलाई के थाहा छ? डलर थाहा छ, युरो थाहा छ। हो, यो देशको लागि मैले कति ठाउँमा लडेँ भन्दा त्यो पीडा हामीलाई थाहा छ। हामीले गुण खोजेका छौँ, वैज्ञानिक खोजेका छौँ, तुलना गर्छौँ। तपाईँको चाहिँ त्यो राज संस्थाले गरेका कामलाई बिर्सिने गरेर यी नेताले गरून्, त्यो त्यसै चाहिँ तपाईँको
यो अन्तिम प्रश्न बिट मारिदिनुहोस्। हिजो राज संस्था संविधानभन्दा माथि थियो, तर पनि तपाईँ भन्नुहुन्छ अपराध केही गल्ती गरेनन्। आज कुनै पनि व्यक्ति कुनै पनि नेता संविधानभन्दा माथि छैन, तर पनि अपराध गर्ने प्रक्रिया क्रम निरन्तर जारी छ भनिरहँदाखेरि
यो देशको कर्मचारीहरूलाई स्थायी सत्ता भनिन्छ। यो देश बिग्रिएको अहिले पिएचडी गर्ने सचिव तपाईँको लोकसेवा लडेर आउने न्यायाधीश यो लोकसेवा लडेर आउने इन्सपेक्टर अथवा तपाईँ सेनाइमा होलान्, अब केही अब सेनाइमा त हामी डाइरेक्ट छैनौँ, तर भन्दा यिनीहरूले देश मार्दाखेरि, यिनीहरूले बर्बादी गर्दाखेरि तपाईँका चाहिँ प्रधानमन्त्रीका बिल भरपाई मनाइदिँदा अहिले हेर्नुहोस् न बालुवाटारको टिप्पणी उठाउनु देखिसके त यिनीहरू छन् नि त आदेश दिएर भन्दा संसारमा जहिले पनि के हुन्छ भन्दाखेरि स्थायी सत्ता भनेका कर्मचारी हुन्। भारतमा प्रधानमन्त्री एउटा सचिव सरा गर्न सक्दैन, अमेरिकामा सक्दैन, बेलायतमा सक्दैन भन्दा यो देशका कर्मचारीहरू विशेष गरेर न्यायाधीशहरू खोजी खोजी संविधान संशोधन गरेर कसैलाई झुन्डाउनु पर्छ, झुन्डाउनु, मलाई पनि झुन्डाउनुहोस्, पहिला मेरो छानबिन होस् भन्दा सबैभन्दा देश बिगार्ने बिए पास गरेर आउने, तपाईँको लोकसेवा लडेर आउने न्यायाधीश, कर्मचारी, प्रहरी यी सबै पर्छन्, तर केही बाहेक यिनले गर्दाखेरि यो कानुनको दायरामा नराख्दाखेरि नेताहरू छाडा छोडेका हुन्, संविधानभन्दा माथि गएका हुन् कानुनी हो।
अदालत पनि दोषी देख्नुभयो।
है तर त्यो त सबभन्दा दोषी अहिले देख्नुहुन्न पार्टीको झोला बोक्ने अब प्रधान न्यायाधीश कतिजना, अहिले सर्वोच्च त सबै वारवार पार्टीका, माओवादीका, काङ्ग्रेस, अनि यिनीहरू यो केपी ओलीको झोला बोकेको कतिजना तपाईँको चाहिँ के अरे त्यो महान्यायाधिवक्ता कतिजना छन् अहिले लाइनमा, एमाले कति होला, उसो के अरे कसो कति भन्दाखेरि अब यही नै हो यो देश बिगार्ने नेता होइन, कर्मचारी हो।